दियो। सरकारले पनि हामीलाई न्याय दिएन।
कुन सहकारी हो?
यो नयाँ सन्देश बचत सहकारी बुढानीलकण्ठ मिलन चोकको।
कहाँ हो?
उहाँलाई सहकारीले पनि पीडित गर्यो। अहिले
यो घर चाहिँ कहीँ ब्याङ्कमा कतै सहकारीमा राख्नु भएको छ?
छैन, कहीँ मरेको म, मेरो बुढा ड्राइभिङ गर्छ, मेरो बच्चाहरू छ।
कहिले घर बनाउने तयारी गर्दै हुनुहुन्थ्यो दिदी?
म 68मा किनेको थिएँ, 68 मङ्सिरमा किनेर, अनि त्यहाँबाट मङ्सिरमा किनेर फागुनमा मैले नाफी शाखामा गएर म हालसाबी गर्नु पऱ्यो तपाईँको
अनि आज ओडामा जाँदाखेरि के भयो? तपाईँले ओडामा तिर्नु भएको छ, के छ आज?
आज वडामा म तिर्न गएको थिएँ, मेरो बुढा जानुभएको थियो। अनि यो मैले रसिद दिएर पठाएको थिएँ, रसिद दिएर पठायो भने तपाईँको 81 82 83सम्म तपाईँले तिर्नु भइसक्यो, तपाईँले तिर्नु पर्दैन, अब अर्को साल आउनु भनेर पठाइदियो हामीलाई।
ए भनेपछि ओडामा तिरिसकेपछि पनि यहाँ आज जो छिपिलाउनु
अनि मैले मङ्सिरमा 68 मङ्सिरमा किनेँ, अनि फागुनमा म जग्गा हाल्छु भनेर मैले नापी शाखामा जाँदाखेरि नापी शाखाको मान्छेले तपाईँको मापदण्डमा परेछ भन्नुभयो। अनि म त छाँगाकोमा खसे जस्तो छ, मेरो अरू केही पनि छैन। चितवनको आफ्नो घर जग्गा बेचेर दारुबाई बाँडफाँड गरेको पैसा त्यति हो, 50 लाख आएको थियो, 50 लाख र मैले 28 लाख यहाँ खनाइदिएँ। अनि बाँकी भएको 19 लाख 20 लाख बाँकी थियो, त्यो सबै सहकारीले पनि खाइदियो, सहकारीमा हालेको थिएँ, केही पैसा बच्चाहरूलाई राहत हुन्छ भनेर मैले ब्याज अलिकति भए पनि आउँछ भनेर मैले त्यसो गरेको थिएँ।
तारकेश्वर आवाज र फेसबुक पेजबाट छ, तपाईँहरू सेयर गर्नु होला। हाम्रो कोसिस गरौँ। तपाईँहरूलाई जहाँ जस्तो छ त्यही अवस्थामा खालि सिसिटिभीको मात्रै देखायो भने तपाईँले गुनासो गर्नुहुन्छ। हामी जहाँ जस्तो घटना छ त्यही देखाउँछौँ।
त्यही हो मेरो अरू केही होइन। सरकारले लिनुभयो ठिकै छ, राम्रो गर्नुको लागि लिनुभयो, मलाई राहत चाहिँ अलि दिनु पर्यो।
हजुरलाई क्षतिपूर्ति चाहियो?
क्षतिपूर्ति चाहियो, त्यही हो। मलाई क्षतिपूर्ति अलि जति उहाँहरूले 10-15 लाख कति दिनुहुन्छ मलाई त्यति भयो भने मलाई केही मेरो छोराछोरीको लागि मैले केही गर्न सकुन्, त्यही हो मेरो भनाइ चाहिँ।
सक्दो सेयर गर्नुहोला र यहाँ विवाद चर्किएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ।
क्षतिपूर्ति तारकेश्वर नगरपालिकाले बेहोर्नु पर्यो।
मलाई के अरे नगरपालिकाबाट बेहोर्ने हो कि वडाले बेहोर्ने हो कि माथिबाट बेहोर्ने, बालेन शाहबाट बेहोर्ने हो, सबै मलाई बेहोर दिनु पर्यो। मलाई क्षतिपूर्ति चाहिँ बेहोर्नु पर्यो।
हुन्छ, अब हजुरको यो आवाज सम्बन्धित निकायसम्म पुगोस्, हाम्रो पुऱ्याउने कुरा हो, नगरपालिकाले हेर्ने कुरा पनि हेरोस् है दिदी।
अहिले हाम्रो नगरपालिकाले हेर्नु भएको छ भने उहाँको विषयमा पनि न्यायोचित होस्, हामी यही भन्न चाहन्छौँ यहीँ मिडिया मार्फत। पूर्जा भएर पनि घर पाएको भने उहाँले पूर्जा
र हामी उतापट्टि पनि धमाधम भत्किरहेको छ दर्शकबिन भने त्यहाँ स्थानीयले पनि अलिकति
गरिनहरू पनि
सेयर गरिदिनु होला।
विरोध गरे जस्तो गर्नुभएको छ। त्यहाँ घरमा पुवाल परिसकेको छ, भित्र कोही छ कि छैन थाहा छैन। नेपाल प्रहरी आज कुनै हालतमा पनि नसर्ने भएको छ यो नगरपालिकाको। ल
बनाइदिने सरकार भन्ने
ल हेर्दा हेर्दै यो घर पनि ढल्यो।
अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 यो शिव मन्दिरदेखि ठ्याक्कै अलिक
ल
तिरिसक्यो पर्दैन भनेर ल्यायो हो कि उनीहरूले 82।
उहाँ घर कहाँ रहेछ?
उयो
यो घरि
आज तिर्नु भएको त होइन रहेछ नि त।
होइन, आज
तपाईँले अघि आज तिर्यो भन्नुभयो नि त,
होइन त्यहाँ तिर्न चाहिँ गएको हो होइन, उहाँले तिरिसक्यो 83सम्म तिरिसक्यो भन्नुभयो कि
आधी तिरो तिरेर आउनु भयो अरे फेरि।
त्यही त आज तिर भर्खर भन्नुभयो, त्यही भएर
कहिले तिर्नु भएको यो तिरो?
यो 82सम्मको हो रहेछ कि
ए
उहाँले 81 साल 8
आज तिर्न जानुभयो रे, जानुभयो हुँदाखेरि चाहिँ 83सम्म तिरिसकेको भएर फर्केर आएको।
अँ
तिर्नु पर्दैन, तिरिसक्यो भनेर फर्काइदियो हो कि।
घर भत्केकै दिन तिर्न जानुहुने।
खै थोरै गइन्छ त है, झुकिएर खसियो ल। यति बेला यति ठुल्ठुलो घरहरू चाहिँ ती घरहरू केही बेरमा ढल्लै छन् दर्शकवृन्द। ल हेर्नुहोस् तपाईँले, यति ठुलो घर सबै हेरिरहनु भएको छ। यो घरको घरधनीसँग हामीले कुरा पनि गरिसकेका थियौँ। यो घर पनि केही नगर प्रहरीले
7 मिटर।
त्यो त्योबाट चाहिँ 3 मिटर उताभित्र।
दर्शकवृन्द, हामी यति बेला तारकेश्वर नगरपालिकामा छौँ। यो दरङको क्षेत्रमा यति बेला कोरिडोर विस्तारको काम चाहिँ बढाइरहेको छ। यहाँनिर धमाधम रूपमा कोरिडोर विस्तारको काम छ। यति बेला राजसभाको महाधिवेशन चितवनमा चलिरहेको छ, जहाँ वरिष्ठ नेता बालेन शाह, प्रधानमन्त्री अहिलेको लगायत रवि लामिछाने उहाँ हुँदा पनि यहाँ विकासको काम भने अहिले पनि रोकिएको छैन। यहाँनिर बाहिर पनि ट्राफिक जाम छ भने यहाँनिर यसरी यहाँ उपमेयर जो पनि हुन्छ, यहाँ स्थानीय प्रतिनिधिहरूसँगै रहेर नेपाल प्रहरी लगायत सम्पूर्ण टिमहरूसहित चाहिँ यो सफा गर्ने काम भइरहेको छ भने यो कहाँसम्म पुग्छ, यो कामले कहाँसम्म निरन्तरता पाउँछ हेर्न बाँकी छ। यहाँनिर नेपाल प्रहरीका सरहरूको पनि बाक्लो उपस्थिति रहेको छ। धमाधम यो कोरिडोर लामो समयदेखि यहाँनिर अलिकति अवरुद्ध थियो भने यति बेला लामो समयदेखि यो अवरुद्ध भएको कोरिडोर खुल्ला हुँदैछ। यताबाट पनि यसरी धमाधम काम भइरहेको छ। यहाँनिर एउटा फर्निचर थियो, यो तपाईँले देख्नुभएको जरङको पुल अब जनताहरूलाई शास्ति कम हुनेछ। बाटो साँघुरो भएको कारणले यो एकदमै अति आवश्यक थियो यो खुलाउनको लागि। यहाँनिर नेपाल प्रहरी, नगर प्रहरीको सहायतामा यसरी दुईवटा डोजरहरू ल्याएर धमाधम काम भइरहेको छ। हामी तपाईँलाई भिडियो काठमाडौँ तारकेश्वर 8 जरङ्खुबाट तपाईँलाई यो भिडियो हामी देखाइरहेका छौँ। पारिबाट पनि हेर्ने दर्शकहरूको स्थानीयको लामो लाइनमा उहाँहरू हेरिरहनु भएको छ, भिड छ, यता गर्न सकिरहेको छैन। यसरी धमाधम काम भइरहेको छ यहाँनिर। यहाँ अहिले त्यस्तो झडपको स्थिति अथवा अवरोध गर्ने कुराहरू भने केही देखिएको छैन। यहाँ वर्षौँदेखि सरकारी जग्गा ओगटेर यसरी यहाँ खेती किसानी गरेको, छाप्रो बनाएको, कसैले फर्निचर बनाएको थियो भने यहाँ अहिले आज चाहिँ यो सबै संरचना ध्वस्त भएको छ। यो बाटो आज जहाँसम्म लाग्छ यो शिव मन्दिरै पुऱ्याउनु कि यसरी चाहिँ छाप्राहरू भत्किरहेका छन् दर्शकबिन। आखिर यति लामो समयसम्म रोकिएको काम
त होइन, हाम्रो महिला
उपमेयरकोलाई ध्यान दिनुहोस् यहाँ ल।
है, हाम्रो महिला उपमेयर हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद गर्दछु। मलाई पहिल्यै लागेको थियो यो खोलामा किन घर बनाएको होला, किन यो मिचेर यस्तो गरेको होला भन्ने मलाई पहिल्यै लागेको थियो। तर मेरो एकजनाको सुनाइले यो कसैले पनि सुनेन। म उहाँलाई हृदयदेखि नै धन्यवाद गर्दछु। यो खोलाको साइड साइडमा उता वा पारिपट्टि पनि कति मिचेको छ, वारिपट्टि कति मिचेको छ।
भयो।
हजुरले यो हेरेर यो भत्काउनु पर्ने भए पनि घर गए पनि भत्कियोस्, तर यो खोला मिच्न पाइँदैन, यो बगेर जान दिनुपर्छ। म यति भन्दै उहाँलाई महिलालाई एकदम धन्यवाद गर्दछु है, हृदयदेखि।
यसरी डोजर अगाडि बढिरहेको छ दर्शकबिन। यो जरङको पुलबाट अब यता बढिसकेको छ, बाटो छिचलिसकेको छ। यहाँनिर यसरी
उहाँलाई जेसिबीमा राख्नु, कहाँसम्म नगर्नु भनेर उहाँले भन्नुहुन्छ, त्यसपछि गर्ने।
सम्पूर्ण जग्गा मिचेर लगाएका वालहरू यसरी धमाधम भत्किँदैछ। चाह्यो भने एकै दिनमा यति धेरै काम हुन्छ दर्शकबिन, तपाईँलाई देखाइरहेका छौँ। डोजर अगाडि बढिसकेको छ। फेरि पछाडि पारी रमिता हेर्नेहरूको भिड पनि त्यतिकै छ। नेपाल प्रहरीको उल्लेखनीय सङ्ख्यामा उपस्थिति छ भने यति बेला वार्ड नम्बर 8 का वडा अध्यक्ष श्याम सापकोटा पनि यहाँनिर फिल्डमा देखिनु भएको छ। सँगै सिर्जना बुर्लाकोटी पनि हुनुहुन्छ यहाँ। श्याम
चिया खान आउनु पऱ्यो है। मैले यो विषयमा अहिले यसलाई बोलिनँ है।
किन त किन बोल्नु न बोल्नु।
हाम्रो नगरपालिकाको निर्देशन अनुसारको काम भएको हो। उपमेयरज्यूले पनि बोल्नु भएको छ, जुन कुरा हामीले निर्णय अनुसार अगाडि बढायो त्यो कुरालाई कार्यान्वयन हामीले गर्छौँ। That's it.
सिद्धियो सिद्धियो।
उपमेयरज्यू थोरै बोलिदिनु यति भयो भने यता हाम्रो मिडियामा बोलिदिनु भएको छैन थोरै।
बोल्नु न अब, तपाईँ बोल्यो यत्रो बाटो भयो, तपाईँ नबोले कसले बोल्नु?
हा।
अब जो फटाफट हुन्छ न काम यो ठेक्का पैसा होइन, हामीले जो छिटै हामीले यो बाटो त्यो न हाम्रो के बाटो थियो।
यस महादेव खोला करिडोरमा छौँ, जहाँ तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटीज्यू हामीसँग हुनुहुन्छ र उहाँ लगायत नगरपालिकाका कर्मचारी, तारकेश्वर नगरपालिका नम्बर 8 का जनप्रतिनिधि श्यामकृष्ण सापकोटाज्यू लगायत सम्पूर्ण यहाँनिर हुनुहुन्छ र हामी केही संवाद यहाँ हामी उपप्रमुख सिर्जना बुर्लाकोटीसँग जोडिन चाहन्छौँ। म्याम नमस्कार।
सबैजनालाई नमस्कार, सबै मिडियाको साथीहरूलाई पनि नमस्कार। यहाँहरू यहाँसम्म आउनु भएको छ, यहाँहरूप्रति एकदम धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
जस्तै अहिले पछिल्लो समय तारकेश्वर नगरपालिकाले चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गरेका कुराहरूलाई र यो महादेव खोलालाई जोडिएर अहिले निरन्तर काम गरेको देखिरहेको छ हरेक मिडिया मार्फत, हरेक सामाजिक सञ्जाल मार्फत। त्यो विषयमा अलिकति हजुरले यो महादेव खोलाको विषयलाई चाहिँ जोडेर अलिक प्रस्ताइदिनु न।
धन्यवाद। सार्वजनिक जग्गा संरक्षणको विषयमा चाहिँ नगरपालिकाले एउटा सार्वजनिक जग्गा संरक्षण समिति भनेर बनाएको थियो। त्यो समितिमा धेरैजना राजनीतिक दलका साथीहरू, समाजसेवी लगायतका साथीहरूलाई जोइन गराएर हामीले एउटा समिति बनाएको छौँ।
हजुर हजुर
त्यसमा चाहिँ नगर प्रमुखज्यू संरक्षक र उपप्रमुख चाहिँ त्यसको संयोजक भनेर टिम बनेको छ। वडाको वडा अध्यक्षहरू सदस्य भनेर जुन वडा छ त्यसको वडा अध्यक्षहरू चाहिँ सदस्य भनेर टिम बनेको छ। र लास्ट टाइम पछिल्लो समय चाहिँ जुन चाहिँ हाम्रो भूमि शाखामा उजुरी आएका कुराहरू, मापदण्ड विपरीत बनेका सार्वजनिक प्रति सरकारी जग्गामा बनेका भवनहरू, टहराहरू जसले घर टहराहरू चाहिँ भाडामा लगाइरहेर खाएको अवस्था, भाडा लिइरहेको असुल उपर गरिरहेको अवस्था भनेर धेरै कम्प्लेनहरू आएको छ।
हजुर हजुर
त्यो सँगसँगै न्यायिक समितिमा पनि आएको कम्प्लेनहरूलाई हामीले मर्ज गरेर त्यसलाई नापी मालपोतबाट त्यो सार्वजनिक हो कि होइन, कति छ के छ भन्ने कुरा हेरेर अनि त्यही अनुसार चाहिँ हामीले भत्काउने काम गरेका छौँ। भत्काउनुभन्दा अगाडि नगरपालिकाले 15 दिनको सूचना होल नगरपालिकाभरिलाई निकालेको थियो। त्यो पछाडि 7 दिनको सूचना निकालेर अनि हामीले 2 दिन अगाडि भत्काउनु जानुभन्दा अगाडि अर्थात् खाली गर्नुभन्दा अगाडि हामीले 2 दिन हाम्रो नगर प्रहरी साथीहरूले चाहिँ माइकिङ गर्नुभएको हुन्छ। यो पर्ती जग्गा हो, यो सार्वजनिक जग्गा हो, सरकारी जग्गा हो, तपाईँको आफ्नो सामान निकालेर जानुहोस्, यो चाहिँ नगरपालिकाले हटाउँदैछ भनेर सूचना जारी गरेको हुन्छ। हाम्रै नागरिकहरूले भुक्चलन गरिरहेको अवस्था त्यहाँ पाइन्छ र तथापि हामी त्यो मिसनमा हाम्रो सबै जनप्रतिनिधिहरूको एकदमै ठुलो सपोर्ट छ, साथ छ। वडाको जनप्रतिनिधिदेखि लिएर नगरपालिकासम्मको प्रमुखज्यू लगायत हाम्रो साथीहरू जो हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो शाखा प्रमुख साथीहरू अत्यन्तै मेहनतका साथ भूमि शाखा प्रमुख तीर्थ सर लाग्नु भएको छ। हाम्रो नगर प्रहरी बल लागेको छ, बालाजु ब्रेडले पनि हामीलाई एकदमै सपोर्ट गराएको छ र त्यो काममा हामी सक्सेस पनि भएको छौँ। सँगै यो महादेव खोला करिडोरको कुरामा धेरै अगाडिदेखि वडाले पनि जानकारी गराइरहेको अवस्था छ। त्यो सँगसँगै नगरपालिकाले पनि धेरै सूचनाहरू निकाले, धेरैचोटि जानकारी गर्दै गर्दा बेलामा पनि उहाँहरूलाई हटाउनुहोस् भनेर र लास्ट टाइम चाहिँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू लगायतका जनप्रतिनिधि साथीहरू, शाखा प्रमुखज्यूहरू, हाम्रो चाहिँ सिडी लव सर, उज्जवल भाइ लगायत नृपेन्द्र सर आएर यसलाई चाहिँ डिमार्केसन गरेर हाम्रो चाहिँ अमिन, सुमन र पारस सर आएर डिमार्केसन गरेर छुट्याइसकेको छ र त्यो डिमार्केसन अनुसार चाहिँ उहाँहरूलाई छोडिदिनुहोस् भनेको हो। र यो सूचना पनि हामीले यो आज भत्किन्छ हटाउँछौँ भनेर 7 डेजको सूचना निकालेर हामीले हिजो पनि माइकिङ गऱ्यौँ, अस्ति पनि गऱ्यौँ र छोडेको अवस्थामा छोड्नु भएको छ, नछोडेको अवस्थामा हाम्रो नगरपालिकाको डोजर बन्द चल्छ भन्ने कुरा चाहिँ यहाँहरूको सबैको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हजुर
यहाँनिर थोरै थोरै के भयो भने यहाँ एकजना दाई यहाँ सँगै हुनुहुन्छ। उहाँले मैले बेचेको जग्गा, उहाँको लाल पूर्जा पनि छ, जग्गा धनी पूर्जा छ, मैले 58 सालमा बेचेको, यो पुल बनाउँदा एउटा बाकसमा 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर पुल बनाएको, तर त्यहाँ क्षतिपूर्ति नदिई नगरपालिकाले लापरवाही गरेर भत्काइदियो भन्ने आरोप पनि छ। जहाँनिर यो फर्निचर थियो त्यो जग्गा त लाल पूर्जा पनि छ अरे, त्यति बेला जुन चाहिँ यो खोलाको सिमाना पनि केही थिएन भन्ने कुरा छ। यो विषयलाई कसरी लिनुभएको छ? के क्षतिपूर्ति दिन्छ त नगरपालिकाले?
यसो छ, नगरपालिकाले क्षतिपूर्ति बियर गर्दैन, एकदम क्लियर हो, गर्दैन कि रोडको सडकको राइट अफ वे भनेर सबैलाई थाहा छ। त्यो नगरपालिकाले बनाएको मापदण्ड पनि होइन, यहाँहरू सबैलाई जानकारी छ, मिडियाका साथीहरू छ, यहाँ आम पब्लिकलाई छ। त्यसो हो भने त सबै तारकेश्वर नगरपालिकामा भएका अलमोस्ट बाटोघाटोहरू व्यक्तिगत जग्गाबाट परेको छ होइन। अब त्यो त सबै कुरामा त क्षतिपूर्ति दिएर त सकिँदैन होइन। त्यसैले राइट अफ वे अनुसार उहाँहरूले छोड्ने हो। आजसम्म जति कमाउनु भयो, जति लिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर नगरपालिकाले बाटो खोल्ने, बाटो विस्तार गर्ने कुरामा चाहिँ लिएको जग्गाको क्षतिपूर्ति चाहिँ दिँदैन।
अब एउटा मेरो अन्तिम प्रश्न छ, हजुरहरूले खोलाको मापदण्डको हिसाबले बाटो त चक्लाइरहनु भएको छ, हजुर यहाँको स्थानीय जनप्रतिनिधि पनि हो, अगाडिपट्टि बाटो एकदम साँगुरो छ, जाम छ, देखिरहनु भएकै छ होइन? जुन चाहिँ यही हामी उभिएको अगाडि बाटोमा पेटी पनि छैन, पेटीमा तरकारीका फलफुलका चाहिँ झोलै झोला बोरै बोरा हामी हिँड्दा पनि बाटो छैन। यहाँको स्थानीयहरू के भन्नुहुन्छ भने एउटा नेपालीमा उखान छ नि, मुखमा लाउने के छैन कता कता लगाउने के भने जस्तो, अगाडि हिँड्ने बाटो देख्दैन। शिव मन्दिर अगाडि पनि हजुरको त्यहाँनिर बिरुवाहरू रोपेर हामी नै हिँड्न पनि असजिलो छ, दुईजना मान्छे क्रस पनि हुँदैन, पेटीको बिचबिचमा फुलहरू सार्नु भएको छ होइन? र अब यो पछाडि मात्रै यसरी सफा गर्दै जानुहुन्छ कि अगाडिको चाहिँ योजना के छ भन्ने कुरा छ कि यहाँको जनताहरूलाई?
एउटा त करिडोर खोलेपछि त्यो बाटो अलिकति कमसेकम मान्छेलाई आवत जावत गर्न सजिलो हुन्छ, जस्तो वान वे भयो भने पनि समन्वय गर्न सजिलो हुन्छ भन्ने नगरपालिकाको एउटा मिसन हो, वडाले पनि त्यही अनुसार चल्छ। अर्को कुरा चाहिँ बाटोको कुरा, पेटी छैन, हामी आएर बनाइसकेका बाटोहरूमा पेटीको निर्माण कन्सेप्ट अगाडि बनाएर बढाएको छौँ। हिजो यही लामबगरदेखि आउने, नेपालटारदेखि मासतिर आउने बाटो साँगुरै हो। हिजो सबै व्यक्तिको जग्गाबाट चाहिँ हामीले बाटोहरू खोल्दै गयो, चाहिँ आवश्यकता अनुसार खुल्दै गयो, त्यो त्यही थियो। तर आज जनघनत्व, बस्ती सेटलमेन्ट जुन चाहिँ रेसिडेन्टल एरियाहरू बढ्दैछ, व्यापारिक एरियाहरू बढ्दैछ भनेपछि त पपुलेसन बढ्दा सँगसँगै बाटोघाटो सानो त भइ नै हाल्छ। तर पनि नगरपालिकाले प्रयास गर्ने हो, त्यसैले त हामी यो बाटोलाई खोल्ने प्रयास गरिरहेछौँ। त्यो व्यक्तिको परेको प्रपर्टी, पर्सनल प्रपर्टी त सबै ठाउँमा चाहिँ भत्काउन त सकिँदैन। भत्काउन नगरपालिकाले मैले अघि नै भने मुआवजा दिन पनि सक्दैन, पे गर्न सक्दैन भनेपछि यो बाटो समन्वय गर्दै गर्दा बेलामा एटलिस्ट पनि त्यो सहजीकरण हुन्छ भन्ने एउटा उद्देश्य पनि हो। र अर्को कुरा करिडोरको बाटो हुने बित्तिकै अलिकति जामको कुरा, अलिकति सवारी चापको कुराहरू, हिडुल गर्नको कुराहरू, यो चाहिँ स्कुल कलेज टाइममा, अफिस टाइममा आउने विभिन्न समस्याहरूलाई चाहिँ सहज हुन्छ भनेर यो बाटोलाई नगरपालिकाले बजेट एलोकेट गरिसकेको छ, ठेक्का प्रोसेसमा गइसकेको छ र भोलिदेखि नै यसको काम चाहिँ सुरुवात हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई धन्यवाद। खोलाको मापदण्डसँगै जोडेर सबैका जग्गा
यो खोलाको करिडोरको मापदण्ड हो के, तपाईँको पूर्जाको विषय होइन यो।
राइट अफ वे त छोड्नु पर्यो नि भाइ, बोलाउँदा एकचोटि।
खोलाको करिडोरको मापदण्ड 64 सालमा मन्त्री परिषदले गरेको मापदण्ड हो।
हामीलाई अग्रिम जानकारी दिएर तपाईँलाई यो छ यो अनुसार चाहिँ गर्नु भनेको
यो त 2 महिनादेखि जानकारी, 3 महिना भयो त जानकारी भएर, त्यस्तो जानकारी भएको छैन भन्नुहुन्छ।
मजाले गरेको मैले दिने सूचना राखेँ नि, मैले दिने राजकुमारलाई फोन
बोलाउन उसलाई।
घर धनीलाई व्यक्तिगत चिठी आउनु भने कि
अनि तपाईँलाई घरमा चिन्ह लगाइदिइसकेपछि तपाईँ नगरपालिका समन्वय गर्न आउनु पर्थ्यो नि।
अहिले गएको म जानकारी नक्सा पास गरेको घरलाई तत्कालै अहिले अस्ति 29 गते दिनुहोस्, 29 गते भत्किन्छ भन्थ्यो भन्नु चाहिँ। अनि हामी माथि नगरपालिका गएको, लब सरलाई भेट्यौँ, हजुर बिजी हुनुहुन्छ, मेयर साहब हुनुहुँदैन।
नगरपालिका
अहिले त्यहाँ तलतिर त्यो जुन बजेटले पुग्दैन, तलतिर भत्किँदैन भने हामी फेरि बस्यौँ होइन। अहिले फेरि अस्ति आएर एकैछिन भत्काउने भन्नुभयो, तर भत्किनेको विरोध चाहिँ होइन हामी होइन।
त्यो त भत्किन्छ नि,
तर यस्तो छ, त्यहाँ मान्छेहरू चाहिँ जसको कोहीले कोठा नपाएर त्यत्तिकै बसिरहेछन्, उनीहरूको लागि चाहिँ एक दुई दिन अलिकति होल्ड गरिदिने भन्ने भयो मेरो चाहिँ माग होइन।
छोड्नुपर्ने कुरा त
त्यही
बिचरा अहिले
ठिक छ, 1-2 दिन सार्ने कुरामा, होल्ड गर्ने कुरामा
कोठा खोजिरहेको छन्, कोठा पाएको छैन कतिले, त्यही भएर चाहिँ उहाँहरू को लागि चाहिँ एक दुई दिन चाहिँ म्याद अलिकति थपिदिनु होला हजुरले भन्ने हो।
आऊ भन्नु न हजुरलाई।
अब भत्किँदैन भन्ने चाहिँ होइन, कोठा खोज्न हिँडे हिँडे छन् तर भेटे छैन। अस्ति हामी तर त्यहाँ मान्छे सबलाई सारिदिने कुरा गर्दाखेरि अब फेरि उहाँले हामीले सोधे होइन, लब सरलाई भेटेर हामीले उहाँले अहिले चाहिँ भत्किँदैन, तलतिर बजेट पुग्दैन
स्कुलभित्र
त्यहाँको मान्छे त्यहाँको मान्छे
भनेर भन्नुभयो।
कसले त भने त्यस्तो कुरो
त्यही भएर
कोहीले पनि नसर्ने भने त्यहाँको मान्छेले त हामीले पटक पटक भनेको त्यहाँ गएर त्यो त तपाईँलाई अलिक मै गएको छु त्यहाँ भन्न माइक
करिडोर खोल्ने विषय हो यो त, बजेट पुगोस् नपुगोस् करिडोर।
होइन, हजुरले त भने, तर फेरि माथिबाट चाहिँ फेरि हामीले सरले सोद्धाखेरि
तपाईँको अगाडि मैले त कोठा पनि सबैलाई भन्दा हो कि तपाईँहरू भत्किन्छ कोठा सर्नुहोस् भनेर।
मैले हिजो पनि जानकारी गरिदिएको छु, साङ्लाको करिडोरहरू
माइकिङ त पटक पटक हिजो अस्ति माइकिङ गरिरहेको।
मैले स्वयं त्यो कोठा बस्नेहरूलाई एक ठाउँमा राखेर नि भनेको छु कि जरुरी ड्युटी आउँदाखेरि।
सबै नै खोल्छ, यो माथि खोलाको करिडोरहरू सबै नै भनि नै रहेको छु होइन, मात्रै सामान सार्ने
सबै खोल्छ
हामीले हजुरलाई चाहिँ भेटेको छैन, भेट्न चाहिँ हामी एक दिन भेट्न गएको थियौँ, उहाँ बिजी हुनुहुन्छ भन्नुभयो, बाहिर निस्किनु भन्नुभयो। अनि
बिजी त अब नगरपालिकामा त्यही हो, त्यही जग्गा।
त्यही त। अनि तल यो विषयमा हामी तल माथि गयौँ, लब सरलाई थाहा छ भने लब कार्की सरलाई भेट्यौँ, उहाँले चाहिँ अनि अहिले भत्किने जस्तो कुरा गर्नुभएको थियो, त्यही भएर
यहाँ यो नेपाल
अनि ठिक छ, अब हजुरले हामीले विरोध गर्दैनौँ, तर सामान चाहिँ हटाउनु दिनुहोस् त्यहाँ होइन, एक दुई दिनलाई समय दिनुहोस् भने क्या। कतिले बिहानदेखि कोठा खोजेर कोठा पाएन भनिरहेको छ, सबै त्यस्तै छन्। त्यो धेरै छैन फेरि, त्यो तिनवटा घरमा छन् कि यतापट्टि
त्यो सामान सारेर हाम्रो नगर प्रहरीले सहयोग गर्छ तपाईँलाई अहिले।
अब यस्तो नि त सर, के छ भन्दा नि कोठा पाएन कहाँ लगेर नगरपालिका लगेर राख्ने हो त, त्यो त होइन नि त सर। कोठा खोजेर हजुरले त्यो पर्न खाली गरिदिन्छ भने
फेरि हामी अब आए पटक पटक आउँदैन,
यहाँ त एक मुष्ट राखेर मैले नै भन्दैछु सबैलाई।
पटक पटक आएर यो
कहाँ गयो राजकुमार?
आज हामीले यहाँ टाइम दिएछ।
म जान्छु, आउँछु दाइ, वेट गर्छु।
जबरजस्ती नै होइन, तपाईँको सूचना गरिसकेका छौँ, हिजो अस्ति माइकिङ गरिसकेका छौँ।
होइन, पहिला भर्खर 29 गते डोजर आउँछ भन्नुभएको थियो, 29 गते डोजर आउँछ भने चाहिँ हामी माथि गयौँ होइन, माथि गएपछि लब सरलाई भेट्यौँ, अहिले बजेट थोरै आयो, तलतिर जाँदैन, केही हुँदैन भन्नुभयो, तपाईँहरू ढुक्क भएर बस्नु अहिले भन्नुभयो। अनि पछि आएर अस्ति मात्रै आएर फेरि 81 फेरि भत्किन्छ भन्नुभयो। अनि त्यही नै हामीले हिजो मेयर साहबसँग कुरा गरेको थियौँ, मेयर साहबले माथि आएर व्यवसायी टोली चाहिँ माथि आएर एकचोटि कुरा गर्नु त भन्नुभयो, त्यही भएर भनेको अहिले भत्किन्छ।
भनेपछि अहिले हजुरको कुरा
हामी विरोधी त होइन, ठिक छ, केही छैन, तर पनि
कोठा भाडा पाइन्जेललाई समय दिनुहोस्।
पाएन कतिले होइन, बिचली छ, कोही रुँदैछन्, कोही फेरि बिरामी भएर हस्पिटलमा भर्ना बिरामी भएर हस्पिटलमा भर्ना छ, मैले हिजो पनि भनेको थिएँ, त्यो छन् 2-4 दिनको लागि अलिकति समय दिने, हामी आफै खाली गरिदिन्छ भन्ने
कोही सुत्केरी होलान्, कि नगरपालिकाले व्यवस्था गरिदियोस् नत्र समय दियोस् भन्ने कुरा हजुरहरूको
त्यही हो सर, त्यसको लागि हो, विरोधी होइन, 1-2 दिन अझै समय दिनुहोस्। अस्ति भत्किन्छ भने हामी अस्ति नै खाली गरिदिन्थ्यौँ, अस्ति फेरि भत्किन्छ भन्नुभयो नगरपालिकाले, बजेट त्यति आएन अहिले भत्किँदैन भनेर भन्नुभयो। त्यसको लागि चाहिँ अब अहिले 1-2 दिन समय दिनुहोस्, कोठा पाएपछि सर्दिनु। त्यसपछि
हजुरको के छ, हजुर भाडामा बस्ने कि हजुरकै घर पऱ्यो?
म भाडा बस्ने हो, मेरो पनि त्यो सटरमा जस एउटा पसल छ भनौँ न, पसल छ, म आफ्नो पसल सानो फेरि म छैन,
ए अरूको दुःख देखेर
अरूको दुःख देखेर माथि बस्नेहरू सबै भाडा नपाएर हिजो अस्तिदेखि कुदा कुदै छन्, आज
घर चाहिँ कसको?
त्यो बिल्डिङमा चिना लगाइसकेको
ए ए
नागरिक दिनु भएन हजुरले भन्नु, उहाँको साइडबाट एकदमै एकदमै होइन, हजुरको साइडबाट एकदमै thank you हजुरले भन्ने हो। हजुरले आफ्नो जनप्रतिनिधिलाई यो घरमा चिन्नलाईको
उहाँ अनि हाम्रो अमिन सरहरू गएर डिमार्केसन
लास्टको घर दाइको रे होइन, दाइले के भन्नुभयो, गुनासो गर्नुभयो भने हामीलाई जानकारी नै गर्नु भएन। ल के हो कुरा भन्नु, आफै खाली गर्थेँ म भन्दै हुनुहुन्छ।
समय चाहियो।
होइन, तपाईँले
अन्डा पसल हो
त यसो सूचना त दिनुपर्ने, यस्तो यस्तो छ भनेर घर धनीसँग कोर्डिनेसन। एउटा कुरो छ नि दिदी, मैले मेरो साहबलाई भने, मेरो साहबलाई आएर हाम्रो 4-5 वटा घर छ यहाँ, 4-5 वटा घरमा चाहिँ एकछिन 10-15 मिनट टाइम दिएर चाहिँ हजुरले एकचोटि कोर्डिनेसन गरिदिनु भनिदिनु नि भन्दा नि उहाँ आउनु भएन। तर हामीलाई चाहिँ आज 11 बजी बोलाउनु भएको थियो मेरो साहबले चाहिँ हामीलाई, तपाईँहरू व्यवसाय टोलीहरू चाहिँ माथि आउनु एकचोटि कुरा गर्नु भन्नुभएको थियो। हामी विरोधी चाहिँ होइनौँ, तर 1-2 दिन समय दिनु, त्यहाँ बिचली छन् कोठा नपाएर भन्ने कुरो हो कि। जसरी टरेर खाली जग्गामा लगाएर
सामान सार्न थाल्नु अहिले पनि खाली टाइम छ।
होइन, कतिले सारिरहन्, कोठा पाउनेले सारिरहन् दाइ, तर कोठा नपाउने त साह्रो छैन कि, कोठा पाउनु पऱ्यो नि त, त्यो हो कि।
घरधनीलाई बोलाएर जानकारी
घरधनीले बोलाएर जानकारी पनि गर्नु पर्ने कि, प्रत्येक घरधनीले चाहिँ घरै पर्ने। हजुर,
घरधनी सबै नगरपालिका जानुभएको थियो माथि मेसो।
म पनि गएको थिएँ दिदी,
जानुभएको थियो, सबैलाई जानकारी छ।
म पनि गएको थिएँ, तर अस्ति त भत्किन्न भनेको थियो सर। त्यो त ल सरले भन्नु।
भत्किन भने खोइ हामीलाई थाहा छैन।
सोध्नु न उहाँलाई, हामीले सोधे भत्किन्न अहिले।
करिडोरको बाटो खुल्छ, नभत्किने भन्ने हुँदैन।
नेपाल सरकारको निर्णय हो कि
अस्ति त त्यो भन्नुभयो नि त।
भत्किन्न भन्दा त मिल्दै मिल्दैन त्यो।
मैले त्यहाँ एउटा कुरो भन्छु, तपाईँहरूलाई राखेर सबैजनालाई मैले कोठा बस्ने मान्छेहरू सर्नुहोस् है, तपाईँहरूलाई एकैचोटि भन्ने बित्तिकै कोठा पाइँदैन, यो भत्किन्छ मजाले भत्किन्छ भन्दाखेरि त्यहाँको मान्छेहरू तपाईँहरूले के भन्नुभयो, हामीलाई घरपेटीले नसर भनेको छ, हामी सर्दैनौँ भन्नुभयो। यो चाहिँ म आफै प्रमाणित छु।
घरबेटीले भन्दैन, हामीले त माथि सोध्ने गएको नगरपालिका।
हजुर सामान सार्नु हजुर प्लिज सहयोग गर्नु,
मैले नै भनेको क्या,
सहयोग त गर्ने एकदम,
किनभने
सामान सार्दिनु अब
होइन, कतिले सरी पनि
एक महिना अगाडि नै भनेको।
त्यहाँ जाने बेला
अरू हाम्रो नगर प्रहरीहरूले पनि सहयोग गर्छन् तपाईँहरू।
मैले हजुरलाई प्रश्न
मलाई अब हेर्नु है, छुचो भए भन्दा मेरो
अनि यो खोला करिडोरहरू खाली हुँदैछ के भन्नुहुन्छ?
हजुर,
खोला करिडोर खाली हुँदैछ के भन्नुहुन्छ?
खोला खाली त गर्नु परिहाल्यो नि, खाली त गर्नु पर्यो। म हजुरहरूलाई म हृदयदेखि नै होइन, हाम्रो पत्रकार भाइहरूलाई पनि म हृदयदेखि नै सम्मान गर्दछु। यो त हामीले होइन पहिल्यै गर्नुपर्ने हो क्या, पहिल्यै बालेन मेयर हुनुहुन्थ्यो नि, त्यो बेलामै सुन्नु भएन क्या, त्यो बेलामै।
गर्नुपर्ने हो, त्यो बेला नि गर्नु भएन। अनि यहाँ तरकारी राख्नुहुन्छ नि, उहाँहरूलाई नि व्यवस्थित ठाउँ बनाइदिनु पर्यो के।
बाटो बाटोमा तरकारी छ यहाँ।
बाटो बाटोमा राख्न भएन, दुर्घटना नि भयो। अनि ठेलामा उहाँहरूलाई नि व्यवस्था कतै बनाउन पर्यो। अनि बाटोमा सामान राखेको हुन्छ, हामीसँग त्यसै रिसाउनु हुन्छ होइन। अब हामीले एकजनाले छुचो गरेर हुँदैन, मेरो घर नि यहीँ हो होइन। अब त्यो त पहिल्यै गर्नुपर्ने ठाउँमा गर्नु भएन। बालेन सरकारले त बिचरा कति गर्नुभएको, पहिलाको सरकारहरू त चोर रहेछन् हजुर, चोर रहेछन्।
हो
बालेनले अहिले भर्खर आउनु भएको छ, उहाँले अहिले विकास गरेर उहाँलाई कति गाह्रो छ, कति खुट्टा तानिरहेछन्।
यो डोजर लाउन नि बालेनले थर्काएछन् क्या, किन नहेरेको भनेर, नत्र यहाँभन्दा अगाडि चल्थ्यो होला होइन?
किन नथर्काउने? बालेनको चल्थ्यो, बालेन पनि यहीँ हुनपर्ने हो पहिला। म त त्यही भन्छु, बालेनले गर्नुभएको काम राम्रो छ एकदम। पहिलाको सरकारले पनि यस्तै गरिदिएको भए पहिल्यै विकास हुन्थ्यो क्या हाम्रो नेपाल। अहिले बालेनलाई कति गाली गर्छन्, त्यो नबुझेर गाली गरेको। अहिले मेयरहरू, पहिलाको मेयर पनि मलाई ठिक लागेन, यो पहिल्यै ठिक लागेन, पहिल्यै हुनपर्ने हो, यो बाटो पहिल्यै खोलाउनु पर्ने हो।
यहाँको मेयर पनि ठिक लागेन? अगाडि हिँड्ने पेटी पनि छैन।
बाटोमा हेर्नु त हजुरहरूले देख्नुहुन्छ, मैले कति कर तिर्न जाँदाखेरि होइन, मैले कति भन्छु हेर्नु, सरहरूलाई नि भन्छु मैले, बाटो यो मिचेर बसी बनाइरहेछ, बाटोमा मिचिरहेछ, हेर्नु किन नसुन्नु भयो भन्दाखेरि उहाँहरूले सुन्नु भएन मेरो कुरा।
हजुरको पर्छ कि पर्दैन सार्वजनिक जग्गा? हजुरको घर छ कि भाडामा?
मेरो त कहाँ हुनु, मेरो मैले कहाँ त्यसरी खोलामा मैले किन्छु त, मैले मेरो घर यहीँनिर छ, मेरो घरै जाने भयो नि ल म दिन्छु त, के गर्नु अब जाने भए त अब के, मेरो मैले जाने रहेछ भने म चाहिँ दिन्छु त, अब के गर्नु।
कहाँनिर किन्नु भएको? ए हजुर खुसी हुनुहुन्छ?
त्यही भएर बालेन सरकारले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ। यहाँको उपमेयर चाहिँ ठिक हुनुहुन्न है पहिलाको चाहिँ,
पहिलाको अहिलेको त ठिक हुनुहुन्छ?
अहिलेको पनि मलाई
चिनजान नभएर हो कि?
त्यस्तो ठिक भन्ने मतलब उहाँले पहिल्यै सुन्न पर्ने हो।
ए अलिकति काम ढिलो भयो भन्ने कुरा हजुरको गुनासो।
कति भाडा खाएको छ नि यहाँ, काम ढिलो एकदम सुस्त काम भएको छ, यो पहिल्यै गर्नुपर्ने हो। म एकजना बाटो भएर हुँदैन। हेर्नु यो रोडमा हजुरहरूले देख्नु भएको कति मिचेर त्यो बाटो घाटोमा पनि सामान राख्न दिनु भएन।
हस् हस् दिदी, समय दिनुभयो धन्यवाद है।
हजुरलाई नि धन्यवाद, म हृदयदेखि नै धन्यवाद गर्दछु है।
हस् हस् हस्। दर्शकबिन, हामी तारकेश्वरमा छौँ। यो घर तपाईँले देख्नुभएको छ, यति ठुलो घर छ यो। यो घर पनि केही बेरमा डोजरले भत्काउँदैछ। यहाँ यसरी नगर प्रहरीहरूले भटाभट सामानहरू निकालिरहनु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी सामान चाहिँ नगर प्रहरी, नेपाल प्रहरीले चाहिँ सहयोग गरेर चाहिँ यसरी घर खाली गराउँदै हुनुहुन्छ। उहाँहरूले सामान चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ। यहाँ अन्डा पसल थियो, उहाँहरूले सामान चाहिँ बाटो अवरुद्ध हुने गरी ननिकालिदिनु फेरि। यसरी यहाँ सामानहरू निकाल्दै हुनुहुन्छ। यहाँ बाँध्नु त यसरी सामान निकाल्दै हुनुहुन्छ। यो घरको पछाडि के छ भने घरको पछाडि ठ्याक्कै खोलो छ दर्शकबिनी। हाम्रो उहाँ हुन्छ बु भने अब डोजर त्यता आइरहेको छ, तपाईँहरू देखिरहनु भएको छ। भटाभट भत्किँदैछ। म केही बेरमा तपाईँलाई यो दृश्य पारी गरेर देखाउँदैछु भने यहाँ तारकेश्वरको नगर प्रहरीहरू घर खाली गर्न सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूको सामान निकाल्दै हुनुहुन्छ।
त्यो काभ्रेस्थलको भाइले यस्तो सुत्न चाहँदैन भने त पानी।
ल यसरी सामानहरू निकालिरहनु भएको छ। केही बेरमा यो घर पनि भत्काउने अवस्थामा छ दर्शकबिन। यो मापदण्ड विपरीत भनेको तर
पेटीतिर नबसिदिनुहोस् त, पेटीतिर सब हटिदिनुहोस्, सब हट्नुहोस्, हट्नुहोस्। यो सडक अवरोध हुने गरी नबस्नु सबैजना।
हजुर।